आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जनअदालतमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, निर्मला पन्त बलात्कारपछि हत्या भएको भोलि 10 गते एक वर्ष पुग्दैछ। एक वर्ष व्यतीत भइसक्दा पनि निर्मला पन्त बलात्कारका हत्यारा किन पत्ता लाग्न सकेनन्? यो प्रश्न सरकारलाई सोध्न चाहन्छु। र कैयौँ त्यस्ता निर्मलाहरूको पनि हत्या भएको छ र कुनै कुनै त्यस्ता निर्मलाहरूको तत्कालै हत्यारा पत्ता लाग्यो, तर कञ्चनपुरकी निर्मला पन्तको बलात्कारीको हत्यारा चाहिँ किन पत्ता लागेन त? यी र यस्तै विषयमा म विशेष कुराकानी गर्नेछु र विशेष गरी नेपाली महिलाहरूको अवस्था यो स्थानसम्म आइपुग्नका लागि त्यस्ता धेरै महिलाहरूको त्याग, तपस्या र बलिदान अत्यन्तै महत्त्वपूर्ण छ। त्यसै मध्येका दुईजना महिलाहरू आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। समुन्नत महिला मञ्च नेपालकी अध्यक्ष र आजीवन सदस्य शोभा खत्री र जानकी बज्राचार्य, उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद हिमाल भाइ।
अब म शोभा खत्रीज्यूबाट सुरुवात गर्न चाहन्छु।
हजुर
तपाईँ समुन्नत महिला मञ्च नेपालको अध्यक्ष हुनुहुन्छ।
हजुर,
यो संस्था के को लागि र किन?
धन्यवाद। यो संस्था चाहिँ समाजमा समाजसेवा जस्तो कसैलाई परेको पीडाहरूलाई
हजुर
उजागर गर्ने, कसैलाई परेको पीडालाई हामीले मलमपट्टि लगाउने, उनीहरूलाई चाहिँ हामीले ठाउँ ठाउँमा गएर उनीहरूको दुःख जस्तो घरेलु हिंसामा परेका महिलाहरूलाई घर घरमा गएर चाहिँ हामीले उनीहरूको दुःख पीडालाई चाहिँ हामीले उजागर गर्ने र उहाँलाई चाहिँ कानुनको दायरासम्म ल्याइदिने।
हजुर
यो र जुन अहिले समाजमा भइरहेको घटनाहरू जस्तै बलात्कारीको केसहरूलाई जस्तो घरबाट निकालेका महिलाहरूलाई उहाँहरूलाई आश्रय दिने र उहाँहरूलाई चाहिँ हामीले चाहिँ कानुनी रूपमा बलियोसँग कानुनी लडेर उहाँहरूलाई चाहिँ फेरि पूर्ण घरमा स्थापना गर्नको लागि चाहिँ यो संस्था स्थापना गऱ्यौँ।
हजुर।
र साथसाथै महिलाहरूमा लाग्ने पाठेघर तथा स्तन क्यान्सरसम्म पनि अवेरनेस कार्यक्रमको लागि पनि यो संस्था स्थापना गरेको।
अब तपाईँले यो संस्था स्थापना गर्नुभएको लगभग 2-3 वर्ष भयो। त्यसै गरी तपाईँ योभन्दा अगाडि नेपाल नारी चेतनशील सङ्घ भन्ने संस्था स्थापना गर्नुभयो विगत 12 वर्ष अगाडि।
हजुर,
अब एउटा कुरा भनिदिनुहोस् कि यो नारीको क्षेत्रमा भनौँ महिलाको क्षेत्रमा काम गर्नको लागि कतिको कठिनाइ छ, कस्ता किसिमका समस्याहरू आउँछन्?
धेरै समस्या आउँछ। हामीले त यो जुन समाजसेवाको क्षेत्रमा त हामी कस्तो खालको भने यो काँचो फलाम चाहिँ हामीलाई त्यो आगोले डढाउँदा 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 मान्छेले कुटेर चाहिँ त्यसलाई एउटा भाँडो बनाएर चाहिँ कसैले केही पकाएर खान्छ त्यस्तो खालको बनाइन्छ।
हजुर हजुर
धेरै कठिनाइ छ, हामीलाई हिँड्न कठिनाइ छ, बोल्न कठिनाइ छ। हामीले पनि हाम्रो कठिनाइको बावजुद पनि हामीले जुन रेस्क्यु गरेको मान्छेहरूलाई त्यसरी पनि हामी लिन्छौँ। जस्तो घरबाट निकालिएका छन्, बालबच्चासहित निकालेका छन्, आफ्नो घरमा राख्नु परेको छ, पुलिस थानामा दिनभरिभरि बस्नु परेको छ, प्रतिवादीसँग चाहिँ हामी लड्न परेको छ, जुझ्न परेको छ। उस्तै भने नि राति 12 बजे राति बोलायो भने पनि जानु परेको छ, आफ्नो खर्च गरेर जानु परेको छ। उनीहरूलाई भएन घरबाट रित्तो हात निकालेको छ, त्यो बालबच्चासहित ल्याएर घरमा पाल्नु परेको छ। अनि तैपनि भएन अब गाली पनि त्यत्तिकै खानु परेको छ। त्यसो गर्दा धेरै कठिनाइहरू हामीलाई छ। हाम्रो चाहिँ घर परिवारदेखि मिलाएर हामीले चाहिँ सेवाको भावनाले अगाडि हिँड्नु परेको छ। दिदी तपाईँले गर्न सक्नुहुन्छ, तपाईँसँगले चाहिँ यो सोमा खत्रीले चाहिँ गर्नुहुन्छ भनेर सबैजना चाहिँ आशाले आएको हुन्छ। त्यो नलडिदिउँ पनि भएको छैन।
हजुर।
धेरै कुराहरूको अप्ठ्यारोहरू चाहिँ हामीलाई बेसरी छ। यसमा के छ भने हामीलाई रिस्क।
तपाईँले भन्नुभयो नि, जस्तो मैले अलिकति प्रश्न गरेँ, तपाईँ पुरै लड्दा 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 पुरै काँचो माटोबाट तपाईँ पूर्णकालीन एउटा चाहिँ मूर्ति जस्तो एउटा कुनै आकारमा आइसक्नु भएको छ।
हजुर हजुर हजुर,
यो बिचमा तपाईँले जस्तो भनौँ न, महिलाका विशेष गरी महिलाका चाहिँ मुख्य समस्याहरू के के देख्नुभयो? तपाईँ त धेरै महिलाको क्षेत्रमा काम गर्नुभयो, लामो अनुभवबाट चाहिँ यो भन्नुहोस् कि मुख्य महिलाको समस्या के रहेछ?
मुख्य महिलाको समस्या के छ भने जस्तो हामी छोरी बिहा गरेर चाहिँ कसैको घरमा दिन्छौँ, त्यसमा चाहिँ बालबच्चा हुन्छ र श्रीमानहरू चाहिँ अब एक त अहिले जुन वैदेशिक रोजगारीको कारण पनि भइरहेछ, वैदेशिक रोजगारीमा श्रीमान जाने अनि यहाँ आएर चाहिँ अब महिलाहरू त्यत्तिकै घरमा बसिरहनु नपाउने र बसिरहेको बेलामा चाहिँ केही गर्छु भनेर बाहिर निस्केको अवस्थाहरू हुन्छ।
हजुर हजुर।
अनि त्यसमा चाहिँ कस्तो खाले शङ्कालु व्यवहारहरू गरेर चाहिँ उनीहरूलाई चाहिँ तिमीहरू फलानासँग बोलिस्, ढिस्कानासँग बोलिस्, यसरी हिँडिस् भनेर चाहिँ उनीहरूलाई आरोप प्रत्यारोप लगाएर चाहिँ उनीहरूलाई घरबाट निकालेको अवस्थाहरू चाहिँ धेरै छ। एउटा कुरा त्यो, एउटा कुरा चाहिँ अब घरबाट निकाल्दाखेरि त्यो परिवारै सिङ्गो परिवार लागेर निकालेको छ। अनि अब तिनीहरूको न बस्ने बास छ न खाने घाँस छ। अनि उनीहरूलाई चाहिँ कानुनी रूपमा लड्दाखेरि तपाईँको 5 वर्ष लाग्छ एउटा मुद्दा लड्नलाई। उनीहरूले पैसा कहाँबाट ल्याउने, कहाँबाट उनीहरूले चाहिँ खर्च गर्ने, कहाँबाट वकिल लाउने र कसरी उनीहरूले जीविका आर्जन गर्ने, कसरी मुद्दा लडेर अंश लिने। अब अंश लिने क्रममा बिहा गर्नुभन्दा पहिला नै उनीहरूले चाहिँ त्यो छोराहरूलाई चाहिँ छुट्याइदिएको हुन्छ, तपाईँको चाहिँ यो अंशबन्दै गरिदिएको हुन्छ, अंशबन्द गरिदिएको हुन्छ।
सम्पत्ति दिएर।
तपाईँको बिहा गर्नु भन्दा पहिल्यै अंशबन्द गरिसकेको छोरीलाई फेरि बुहारीलाई फेरि अंश नपाउने, अनि अब त्यसको भविष्य के हो भन्ने कुरामा त्यो एकदमै हामीलाई पीडादायी एउटा छ। एउटा चाहिँ कस्तो छ भने जस्तो श्रीमानले चाहिँ प्रत्येक धेरै जसो श्रीमानहरूले चाहिँ श्रीमतीमाथि अर्को बिहा गर्ने र अनि श्रीमती र बाउ बिहा बढी गर्ने र अनि श्रीमती चाहिँ पीडित, छोराछोरी पनि पीडित, छोराछोरीलाई पनि डिप्रेसन भइराखेको त्यस्तोहरू धेरै छ, कुटपिट बढी थियो।
हस्, तपाईँ म केही पछि आउँछु। अब म जानकी बज्राचार्यज्यूसँग आउन चाहन्छु। अब अलिकति कुरा गरौँ न, यो उमेरका तपाईँका उमेरका धेरै महिलाहरू त यति बेला आफू रमाउने भनौँ न एउटा आफ्नो पारिवारिक स्थिति सम्हाल्नतिर लाग्नुहुन्छ, प्रायःको होइन छोराछोरी पढाउने एउटा सेटल गर्नेतिर लाग्नुहुन्छ। तर तपाईँ चाहिँ समाजसेवामा विशेष गरी महिलाको क्षेत्रमा लडिरहनु भएको छ, किन लाग्नुभयो? कहाँ के कारण जस्तो तपाईँले के देखेर लाग्नुभयो या चाहिँ कहाँबाट प्रेरणा पाउनुभयो तपाईँले?
धन्यवाद भाइ। मलाई चाहिँ यो प्रेरणा चाहिँ हाम्रो समुन्नत महिला मञ्च अध्यक्ष दिदी सोमा खत्रीज्यू, वरिष्ठ उपाध्यक्ष मिना पुलामी, उहाँ धरान सुनसरीमा हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूले गर्नुभएको जुन किसिमको छ नि समाजमा, त्यो देखेर पनि एउटा प्रेरणा पनि भएको होइन।
हजुर हजुर।
हाम्रो समाज दिदीज्यूले चाहिँ विभिन्न महिलाहरूलाई उद्धार गर्नुभएको होइन, उहाँ आफै निडर भएर लागिराख्नु भएको होइन। अनि तपाईँको पाटेघर यो स्तन तथा पाटेघर क्यान्सर जुन सम्बन्धी छ होइन, त्यसमा चाहिँ एकदम लागि परेर उहाँहरूले एकदम घाम पानी होइन, एकदम यस्तो मतलब जाडो यस्तो केही भएर केही नभनी निडर सायद होइन, उहाँ चाहिँ एकदम
जस्तो तपाईँ सानैदेखि बच्चैदेखि नै एउटा महिलाको क्षेत्रमा काम गरौँ गरौँ लाग्थ्यो कि पछिल्लो समयमा कसैबाट प्रभावित हुनुभयो?
होइन। म पहिला पहिला त लागि नै रहन्थेँ होइन, बच्चादेखि त्यस्तै स्वभाव थियो।
बच्चादेखि त्यस्तो स्वभाव थियो?
पहिला पहिला पनि म लागि नै रहन्थेँ, तर म खासै खुलेर हिँड्नु पाएको थिइनँ। अहिले चाहिँ छोरा बुहारीले व्यवहार सबै हेरिदिएको कारणले म चाहिँ उहाँ दिदीहरूसँग चाहिँ यसो
जस्तो तपाईँले घरबाट हेरेको जस्तो एउटा समाजमा महिलाको अवस्था र तपाईँ वास्तविक जुन मैदानमा उत्रिएपछि हेरेको महिलाको अवस्थाको बिचमा केही भिन्नता देख्नुभयो?
एकदमै एकदमै भिन्नता छ।
के छ भिन्नता?
बाहिर बाहिर धेरै नै पीडितहरू छन् होइन।
हजुर
अब जस्तै भनौँ न, अब नेपालमा तपाईँको वर्षको 18,000 स्तन क्यान्सरहरूले पीडित महिलाहरू चाहिँ छन् होइन।
हजुर हजुर
त्यसको लागि हामीले केही गर्नुपर्छ भन्ने चाहिँ दिदीहरूले लागेर गरिराख्नु भएको छ। त्यसमा चाहिँ म किन नगरौँ भन्ने त्यसमा पनि सोच भयो होइन। फेरि अर्को के भयो भने कति महिला पीडितहरू चाहिँ दिदीहरूकोमा आउनुहुन्छ होइन। अनि जे होस् हामीकोमै आउँछ भनौँ न, आउँदाखेरि कति रुने कराउने एकदम त्यो त्यस्तो दुःख होइन गर्दै दिदीले चाहिँ, दिदी र हाम्रो संस्थापक कानुनी सल्लाहकार सर हुनुहुन्छ राजेन्द्र शर्मा सर होइन, उहाँ चाहिँ कानुनी सल्लाहकार।
हजुर हजुर
दिदीहरूले जे होस् न्याय दिनको लागि सकेसम्म घरबाट दुईतर्फी मिलाउने नि कोसिस गर्नुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर
अनि भएन भने मात्रै कानुनी रूपमा जाने हो होइन।
हजुर।
अनि त्यही गरेर एकदमै जे होस् भित्रीभन्दा बाहिर चाहिँ एकदमै छुट्टै नै लाग्यो क्या मलाई।
हस्, यहाँ समक्ष पनि म केही समयमा आउँछु।
हस्।
जस्तो यो समाजमा सबै किसिमका महिला भनौँ न, एउटा दलित महिला, जनजाति महिला, मधेसी महिला, थारू महिला, मुस्लिम महिला, सबै किसिमको महिलाको अवस्था समान छ या जस्तो तपाईँहरू जस्तो समाजसेवीले हेर्दा, महिला अभियन्ताले हेर्दाखेरि के देख्नुहुन्छ? सबैको अवस्था एउटै देख्नुहुन्छ कि यो धेरै अग्लो होसो छ, के छ?
वास्तवमा हेर्दाखेरि चाहिँ मलाई पीडादायक रूपमा हेर्दाखेरि चाहिँ सबैको समानै छ, जस्तो बराबरै पीडित छन्।
हजुर
तपाईँको ठुलो मान्छे हो, धनी मान्छे हो, पढे लेखेको मान्छे हो भनेको पनि त्यही अवस्थाको पीडादायी छ होइन।
हजुर
अब दलित हो, के अरे जस्तो अब जुन मधेसी हो, जोसुकै होस्, गरिब होस्, दुखी होस्, सबैको पीडादायी चाहिँ एउटै नै छ। तपाईँको कति धनी धनी मान्छे, कति बुद्धिजीवी मान्छे, ठुल्ठुलो मान्छेको हामीले केस लडेका छौँ।
हजुर।
तपाईँको अरबपति खरबपतिको महिलालाई अहिले चाहिँ तपाईँको एउटा फुटपाथमा ल्याइदिएर उहाँलाई चाहिँ नाङ्गो एउटा लुगाको भरमा निकालिदिएर हामीले चाहिँ अहिले न्याय दिलाएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि पीडितको पीडाको हकमा चाहिँ कुनै पनि सानो ठुलो छैन, तर अब अधिकारको हकमा चाहिँ लड्न सक्यो, गर्न सक्यो भने बराबर।
जस्तो यो भन्नुभयो नि तपाईँले, विशेष गरी पीडामै पर्ने महिलाहरू चाहिँ गरिब परिवारका छन् कि अलि धनाढ्य परिवारका छन् कि कस्तो एउटा चाहिँ अवस्थाका मानिसहरू चाहिँ बढी पीडामा छन् भन्ने कुरा, एउटा भनौँ जातिकै कुरा गरौँ, धर्मकै कुरा गरौँ, संस्कृतिकै कुरा गरौँ, आर्थिक अवस्थाकै कुरा गरौँ न, यो हेर्दाखेरि चाहिँ कुन लेभलका महिलाहरू चाहिँ बढी पीडित छन्?
हजुर। हजुर। हामीले हेर्दाखेरि चाहिँ कि हाई लेभलको महिलाहरूलाई बढी पीडित छ कि मध्यम वर्गको महिलाहरूलाई बढी पीडित छ। अब न्यून स्तरको न्यूनवटीको छन्, तर न्यूनवटीको त भइहाल्छन्, तिनीहरूलाई त झनै अब चेतना छैन, एउटा चाहिँ एउटा बुद्धिको विकास छैन, पढाइ लेखाइमा त्यति उ छैन, राज्यले पनि त्यति हेरिरहेको छैन, हामी पनि त्यहाँ पुगि नरहेको अवस्था।
कि न्यून कोटिका चाहिँ छैनन्? जस्तो मध्य लेभलको महिलाको कुरा गरौँ न, जस्तो अलिकति मध्य लेभलको महिलाहरूसँग धन छ, सम्पत्ति छ, सबै छ, र पनि किन समस्या आएको होला?
यहाँ म किन असन्तुष्टि छ त्यहाँ? त्यहाँ चाहिँ कस्तो छ भने मध्य लेभलको महिलाहरू, पुरुषहरू जोसुकै होस् मान्छेहरूमा चाहिँ कस्तो छ भने हामी ठिक छौँ होइन, हामीले मात्रै सबै कुरा बुझेका छौँ, हामीले कोही चाहिँदैन, हामीले बोलेको कुरा ठिक भन्ने खालको त्यस्तो त्यस्तो भावनाहरू भइरहन्छ होइन। त्यसले गर्दाखेरि उसले गरेको कुरा उसले चित्त बुझ्दैन, श्रीमानले गरेको कुरा श्रीमानले चित्त बुझ्दैन, श्रीमानले गरेको कुरा श्रीमतीले चित्त बुझ्दैन, सासूले चित्त बुझ्दैन। त्यसो गर्दाखेरि झन् धेरै द्वन्द्व आएको चाहिँ
के धन धेरै भयो भने पनि घमण्ड एउटा किसिमको पैदा हुँदो रहेछ भन्ने यसबाट बुझिन्छ?
घमण्ड एउटा हो। हजुर। पैसा अलिकति कोही चाहिँ पैसाको लडाइँ पनि छ, धनको लडाइँ पनि छ त्यहाँ होइन।
हजुर।
कुनै कतिपय मान्छेमा चाहिँ आफ्नो अस्तित्व, आफ्नो इज्जत, आफ्नो यसको लागि लडाइँ छ। अब मध्यम वर्ग ठुलो वर्गमा भित्रभित्र बढी पीडित छ, किनभने उनीहरू बाहिर खुलेर आउनु सक्दैन। यो चाहिँ श्रीमानलाई लाज हुन्छ होइन, यो चाहिँ परिवारलाई लाज हुन्छ, हामीले इज्जत जान्छ, हामीले किन बोल्ने भन्ने खालको कुराहरू चाहिँ त्यो भएको हुनाले चाहिँ त्यसमा झन् धेरै पीडित छ।
इज्जत जान्छ।
हामीले हाम्रो अनुसन्धानमा चाहिँ त्यो तल्लो जुन हामी गरिब वर्गको व्यक्तिहरूभन्दा मध्यम वर्गको हाई लेभलको मान्छेहरूमा चाहिँ बढी पीडा छ।
जस्तो अब महिलाहरू पछि पर्नुको कारण एउटा होइन, महिला पछि पर्नुको र महिला अघि बढ्न नसक्नुको मुख्य कारण चाहिँ के होला? महिला आफै होला कि पुरुषहरूद्वारा पनि महिलाहरूलाई चाहिँ केही नियन्त्रित गरियो भन्ने किसिमको आक्षेप पनि लाग्ने गर्छ होइन? धेरै महिलाहरूमाथि चाहिँ अन्याय अत्याचार गर्ने चाहिँ पुरुषहरू नै छन् भन्ने कुरा नि आउँछ। वास्तवमा के होला? पुरुषद्वारा बढी हो कि महिलाद्वारा हो?
त्यो चाहिँ पुरुषद्वारा भनेर हामीले भन्नु पनि मिल्दैन। अब कस्तो हुन्छ भने पुरुषहरूले चाहिँ अब महिलाले चाहिँ हाम्रै लागि काम गरिदियोस्, हाम्रै घरमा बसिदियोस्, दायाँ बायाँ नहिँडोस् होइन, हाम्रो घरको काम चुलो चौको गरिदियोस्, हाम्रो बच्चाहरू स्कुल लगिदियोस्, हामीलाई खाना पकाइदियोस्, अब त्यो इत्यादि कुराहरू चाहिँ उनीहरूले मनमा कल्पेको हुन्छ। त्यो कुरा कसैले गर्नु चाहन्छन्, कसैले चाहिँ होइन दुईजनाले गर्नुपर्छ भन्ने खालको हुन्छ, त्यहाँ द्वन्द्व आउँछ।
मैले भन्न खोजेको जस्तो एउटा कुरा भनौँ न, जस्तो महिला विशेष गरी भनौँ न बलात्कार हुने, हिंसा हुने, हत्या हुने विभिन्न समस्या पर्नुको मुख्य जड सूत्र चाहिँ, जहाँ सूत्र चाहिँ महिलाहरूद्वारा देखियो कि बढी पुरुषहरूद्वारा?
अनि त्यस हजुर
जस्तो भनौँ न विशेष गरी आक्षेप त महिलाहरूले पुरुषलाई नै लाउने गरेका छन् नि त होइन?
होइन
त्यसो हुनाले तपाईँ पुरुषलाई आक्षेप लाउन चाहनुहुन्न?
होइन, त्यसमा बराबरी दुइटैको कुरा आउँछ।
किनभने महिलाको पनि बराबर बराबर हुन्छ। त्यसमा हामीले उसैलाई मात्रै, यसलाई पुरुषलाई मात्रै, महिलालाई मात्रै भन्ने कुरा आउँदैन।
हजुर, भनेपछि
अब कस्तो हुन्छ भने महिलाहरू चाहिँ कस्तो हुन्छ भने उनीहरू चाहिँ एउटा कसैलाई माया गर्न लाग्यो भने महिलाहरूले चाहिँ खुलेर माया गर्ने र उनीहरूपट्टि नै डिपेन्डेन्ट हुने भएको हुनाले मात्रै महिलाहरूलाई अलिकति सचेत गराउनु पर्ने हुन्छ।
हजुर, भनेको मतलब मायामा चाहिँ महिलाहरू पूर्ण रूपमा चाहिँ एकदमै भित्री आत्मादेखि नै एउटा चाहिँ मनदेखि नै गर्ने भए, पुरुषहरूले चाहिँ के झुटो माया दिने भए जस्तो कुरा गर्नुभयो?
तर माया बढी हुन्छ। हजुर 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 हजुर। उनीहरूले चाहिँ अलिकति कहिलेकाहीँ उनीहरूको चाहिँ कस्तो हुन्छ भने हेर्ने बानी हुन्छ के, छिट्टै उनीहरूले मन पगालेर योलाई चाहिँ म सबै कुरा दिन्छु भन्ने खालको पुरुषमा चाहिँ त्यो हुँदैन जस्तो मलाई लाग्छ, हुँदैन पनि प्राय। र अनि एउटा गरिबीको कारण पनि हो, एउटा चाहिँ बेरोजगारीको कारण पनि हो, होइन, हरेक चिजको कारण हो। एउटा अहिलेको जुन समसामयिक विषय जस्तो अब देशको स्थितिहरू कमजोरी होइन, हामीले गरेर खाने ठाउँहरू कहीँ छैन, बच्चाहरू लाखौँ लाख चाहिँ तपाईँको वर्षको लाखौँ लाख बच्चाहरू पढेर निस्किन्छ, तिनीहरूको रोजगारीको टुङ्गो छैन, उनीहरू अहिले बिथिति तल्ले छ होइन। यस्तो कारणहरूले पनि यो हिंसामा, बलात्कारीमा फस्ने, कुलातमा फस्ने काममा चाहिँ यसले नि एकदम भएको छ।
अब एउटा जस्तो हामी समस्याको मात्रै कुरा गऱ्यौँ, अब समाधानको पनि कुरा गरौँ होइन।
हजुर हजुर,
महिलाको समस्या समाधान गर्नको लागि विशेष गरी अब हरेक महिला पुरुषहरूको कस्तो किसिमको विचार हुन आवश्यक छ, कस्तो किसिमको चाहिँ एउटा कार्य गर्न आवश्यक छ, राज्यले कस्तो किसिमको व्यवस्था गर्न आवश्यक छ, तपाईँको भनाइ के हो यसमा?
एकदम राम्रो प्रश्न सोधिदिनु भयो हिमाल भाइलाई, एकदम धेरै धेरै धन्यवाद। राज्यले के गर्नुपर्छ भने एउटा व्यवस्थित नियम कानुन थिति होइन, यो व्यवस्थित नियम कानुन र एउटा त्यस्तो बनाउनुपर्छ। अब अनि पुरुषहरूले कस्तो गरी हेर्नुपर्छ भनेदेखि अरूले ल्याएको श्रीमती होइन, आफूले ल्याएको श्रीमती अरूको छोरी होइन, आफूले चाहिँ हिंसा गर्दाखेरि आफूले पाएको छोरी चाहिँ अर्काकोमा गएर भोलि चाहिँ त्यसको भविष्य के हो होइन, आफूले पाएको छोरी पनि त हुन्छ नि, हामीले पनि बिहा गरेर कसैलाई दिनुपर्छ। यो चाहिँ पुरुषहरूले चाहिँ के सोचोस् भने हाम्रो छोरीहरू अर्को ठाउँमा गएर दुःख गर्नुपर्छ, उनीहरूसँग भिज्नुपर्छ भने अरूको छोरीहरू पनि हामी कहाँमा आएर बस्नुपर्छ। त्यसले गर्दाखेरि राम्रो खालको वातावरण त्यो घरमा बनाइदिनुपर्छ ताकि उसले पनि मेरो घर हो यो भन्ने महसुस होस्। भोलि त यस्तो गर्ने बित्तिकै त के हुन्छ त, कसैको घरमा छोरी चेली बिहा चाहिँ गरेर जानु नसक्ने, जानु नमिल्ने अवस्था चाहिँ हुन सक्ने सम्भावना हुन्छ।
ल यो भनिदिनुहोस् न त, ताकि एउटा महिलाले विवाह गरेर घरमा जाँदाखेरि, उसको श्रीमानको घरमा जाँदाखेरि राज्यले भनौँ एउटा कस्तो किसिमको कानुन बनाइदियोस् कि महिला त्यहाँ गएर स्वतन्त्र हुन् र उसले पनि आफ्नै घर सम्झिएर चाहिँ उनले एउटा बस्ने व्यवस्था होस्, त्यसको लागि राज्यले कस्तो व्यवस्था गरिदिनु पर्ला?
हजुर, बस्नु त्यसको लागि कानुन एकदम दह्रो बनाइदिनु पर्यो। र जस्तो अब उनीहरूले नेतबस रूपले हामीले भोलि चाहिँ अंशबन्द गर्नुपर्छ, त्यो जुन ल्याएको बुहारीलाई अंश दिनुपर्छ भनेर 1 वर्ष अगाडि 6 वर्ष अगाडि नै जुन अंशबन्द गरेका कागजहरू पेस गर्छन् तिनीहरूलाई पनि 10 वर्ष पछाडि गरेको अंशबन्द भए पनि म त्यो घरमा पसेँ भनेदेखि मैले त्यो घरको हक अधिकार लिनु सक्नुपर्छ, लिनु पाउनुपर्छ। त्यो कानुन एउटा चाहिँ हुनु भएन। अनि बहुविवाहहरूमा पनि कानुनहरू राम्रो हुनुपर्छ, अलिक स्ट्रङ हुनुपर्छ। र जो घरेलु हिंसा गर्छ, घरेलु हिंसाको सजाय एकदम कम छ। जस्तो अब कुटपिट गरेछ, अङ्गभङ्ग गरेछ, अहिले हाम्रो तातो तातो खबर एउटा छ, तपाईँको दुईवटा बच्चा पाएको छ, केटाले स्वीकारेको छैन, उसलाई खानु पनि छैन, दुईवटा बच्चा बोकेको छ, अदालत धाएको छ, अदालतले केही गर्नु सकिरहेको छैन, हामीले पनि उनीहरूलाई त्यो ठाउँमा लगेर राखिदिनु सकेको छैन। यति धेरै पीडादायी छ त्यो महिला, अब त्यो बच्चा पनि आफू पनि मर्ने अवस्था छ। यस्तो कुरामा अब यसलाई एकदम स्ट्रङ खालको कानुन, त्यसलाई घरेलु हिंसा गरेको बापत चाहिँ त्यसलाई केही नभए पनि 5 वर्ष उसलाई घरेलु हिंसा गरेको बापत चाहिँ बच्चासहितको गरेर 5 वर्ष कैद हो।
ल ठिक छ, हामीले महिलाको समस्याको बारेमा त समाधानको कुरा गऱ्यौँ।
हजुर,
यहाँ त पुरुषहरू पनि घरेलु हिंसा परेका छन् नि त होइन, कैयौँ पुरुषहरू पनि घरेलु हिंसा परेका छन्। भनौँ धेरै महिलाहरूले कुनै कुनै पुरुषहरू, अलि धनाढ्य पुरुषहरू, सम्पत्तिमा अलि शक्ति सम्पन्न भएका पुरुषहरूको सम्पत्ति कब्जै गर्नको लागि नै विवाह गर्ने र आदि अंश लिने त्यो किसिमको प्रपञ्च खेलेका महिलाहरू पनि धेरै यो समाजमा भेटिन्छन्। ती महिलाहरूलाई पनि त कानुनमा चाहिँ एउटा कुनै कारबाहीको राम्रै व्यवस्था गर्नु पर्ला नि, तपाईँहरूकोमा के हो त?
त्यस्तो हुँदैन। कोही महिला कसैको पुरुषको चाहिँ त्यसको श्रीमती बनेर त्यसको घरको परिवारको एउटा बच्चा पाउने आमा बन्नु गइसकेपछि त्यो घरको फुल्ली अधिकार पाउनुपर्छ। किन त्यसको घरको नोकर त लगेको होइन, होइन? उसको श्रीमती बनाएर लगेपछि उसको घरमा के के मात्रै गरेको हुँदैन, उसको बच्चाको आमा भइदिइहाल्छ।
होइन, जस्तो मैले भन्न खोजेको चाहिँ अब कुनै पनि पुरुषलाई नै आफ्नो प्रपञ्चमा पारेर कुनै महिलाले यदि विवाह गरिन् होइन, जस्तो अब यहाँ त हाम्रो समाजमा केटाले केटी फकाउने नै चलन छ, कुनै ठाउँमा त केटीले पनि त केटा फकाउला नि, त्यो किसिमको अवस्था आयो र कुनै पुरुषलाई चाहिँ महिलाले फसायो भने र उसले आफ्नो चाहिँ उसको सम्पत्तिलाई आधा पाउनुपर्छ भनेर दाबी गर्ने महिलाहरूलाई चाहिँ कुनै कानुनी व्यवस्था, एउटा कारबाहीको व्यवस्था हुनु पर्दैन र?
त्यो फसाउने भन्ने कुरा चाहिँ त्यो हुन सक्दैन, किनभने होइन, त्यो मैले चाहिँ त्यसलाई मान्दैन।
भएका छन् नि यो समाजमा धेरै छन् त्यस्ता घटना।
किनभने एकअर्काको मन मिल्छन् होइन, एकै ठाउँमा बस्छन्, भोलि गएर अलिकति मन मिलेन, उसले उसलाई फकायो, उसले उसलाई फसायो भन्ने मात्रै हुन्छ। तर वास्तवमा भने कुनै पनि महिलाले आफ्नो घर, सच्चा महिलाले घर बिगार्न चाहन्न। कुनै पनि महिलाले म त्यो केटालाई चाहिँ यसरी फसाएर म त्यसको सम्पत्ति हडप्छु भन्ने चाहिँ कुनै महिलाको मनमा चाहिँ हुँदैन, यो चाहिँ हुँदैन।
होइन, तपाईँले सबै महिलाको विषयमा त अब ग्यारेन्टी गर्न सक्नुहुन्न होला होइन, जस्तो हरेक महिलाको दृष्टिकोण एउटै किसिमको नहुन सक्ला। कतिपय महिलाहरूले भनौँ न यो समाजमा सबै पुरुषहरू मात्रै पनि फटाए छैनन् होइन, अब कुनै महिलाहरू पनि त्यस्ता छन् नि त, एउटा त्यस्तो किसिमको विचार भएका महिलाहरू पनि हुन्छन् त्यसमा।
होइन, त्यस्तो महिलाहरूको कानुन पनि बनेको छन् भाइ। जस्तो त्यो त्यस्तो फसाउने नियतले जुन गरेको छ नि, त्यसमा चाहिँ उनीहरूले अंश नपाउने खालको कानुन पनि बनाएका छन्।
हजुर, हस्, यसमा म केही आउँछु। जस्तो हजुरले एउटा मेरो जवाब दिनुहोस्, ताकि तपाईँले भने जस्तै कुनै पनि महिला त्यो किसिमको विचार भएको महिला नहुन सक्ला यो समाजमा, तर मैले देखेको छु कतिपय महिलाहरूले त्यो किसिमको एउटा जाल बुनेर पुरुषहरूलाई फसाएको मेरै आँखा अगाडि देखेको छु मैले होइन। तर मैले के देखेको छु भने त्यो पुरुष हिंसामा परेको हो है भन्ने मैले थाहा पाएको छु। तर त्यस्तो किसिमको चाहिँ हाम्रो समाजले अलिकति पुरुषहरूलाई अलिक बढी नै भनौँ न एउटा ढङ्गले चाहिँ यिनीहरू चाहिँ हत्यारा नै हुन्, यिनीहरू चाहिँ अलिकति महिलाका चाहिँ भनौँ न सबभन्दा चाहिँ एउटा पीडाका चाहिँ पात्र नै हुन् भन्ने किसिमले दृष्टिकोणले हेरेको कि भन्ने मेरो भनाइ हो खासमा चाहिँ होइन।
होइन
तपाईँलाई के लाग्छ?
होइन, त्यसरी हेर्नु मिल्दैन। मैले भनिहालेँ, म 100मा 90% म महिलाको क्षेत्रमा भने 5% म पुरुषको क्षेत्रमा पनि छु।
हजुर
किनभने त्यो पुरुषहरूलाई चाहिँ वरिष्ठ एउटा महिलाभन्दा अलिकति माथिल्लो तहमा अलिकति बुद्धिजीवी मान्छ होइन।
हजुर,
अब त्यो महिलाले फसायो भनेर हामीले भन्नु सक्ने अवस्था पनि रहँदैन।
मतलब तपाईँ महिलाभन्दा पुरुषलाई नै केही बुद्धिजीवी मान्नुहुन्छ?
बुद्धिजीवी नै हुन्छन्, किनभने मान्नुपर्छ अहिलेको क्षेत्रमा तपाईँको अहिले होइन।
किन मान्नुपर्छ र?
अब किनभने हाम्रो गार्जेनको हिसाबले पुरुषहरू अलिकति अहिले अब जस्तो नेतृत्वको हिसाबले नै पुरुषहरू केही हदसम्म एक स्टेप मा उहाँ नै अलिकति माथि हुनुहुन्छ र उहाँहरूले धेरै कुराहरू बुझेको
माथि नै हुनुहुन्छ।
तर अहिले महिला नै राष्ट्रपति बनिसक्नुभयो, प्रधान न्यायाधीश बनिसक्नुभयो, सभामुख बनिसक्नुभयो, यो अवस्थामा त महिलाहरू नि कमजोर छैनन् नि।
छ। हामी पनि पुरुषहरूको एउटा बन्नु होइन, जे भए नि हामी
फेरि
कमजोर त छैन, हामी उहाँहरूसँग जस सँगसँगै त हिँड्नु सक्छौँ, तर पनि हामी अलिकति के भन्छौँ भने अलिकति केही न केही कमजोरीपन देखिन्छ। तर पुरुषलाई चाहिँ त्यसरी जालमा पार्यो भन्ने अवस्था चाहिँ रहँदैन, यसमा विश्वास चाहिँ गर्दिनँ।
तपाईँ यसमा विश्वास गर्नुहुन्न?
समग्रमा भन्नुपर्दा
अब यसमा चाहिँ यसरी चाहिँ कस्तो हुन्छ भनेदेखि कतिपय कुरा चाहिँ अपेक्षा गरेको हुन्छ कि पुरुषहरूले चाहिँ यसलाई केही हामी योसँग बस्यो भने, योसँग हिँड्यो भने, यसलाई बिहा गऱ्यो भने अब मलाई चाहिँ राम्रो गरोस्। जस्तो कुनै पनि मान्छेले बिहा गर्दाखेरि यो राम्रो केटी होस्, राम्रो घरानाको होस्, अनि हामीलाई राम्रो गरोस्, हामीलाई सबै हामीले भनेको मानोस् भन्ने खालका कुराहरू चाहिँ त्यहाँ अपेक्षा गरेको हुन्छ। त्यसले गर्दा त्यो किसिमको वातावरण त्यो जुन जाने महिलाले गरेन भने चाहिँ उहाँहरू द्वन्द्वकोमा आउँछ कि।
हस् हस्, मैले यही प्रश्न तपाईँलाई सोधेँ ताकि तपाईँले यो समाजमा त्यस्ता कुनै महिला देख्नु भएको छ ताकि पुरुषलाई आफ्नो प्रपञ्चमा पारेर पुरुषको सम्पत्तिको लोभमा र पुरुषलाई फसाएका त्यस्ता महिला अहिलेसम्म देख्नु भएको छ?
त्यसले गर्दा मैले
मैले चाहिँ देखाएको छुइनँ, छैन, मैले देखाएको छुइनँ।
अहिलेसम्म देख्नु भएको छैन। तपाईँलाई यो लाग्छ कि त्यस्ता किसिमका महिलाहरू सायद यो समाजमा छैनन् होला जस्तो लाग्छ?
होला कता कतै, तर मैले चाहिँ देखाएको छुइनँ अहिलेसम्म, भेटेको छुइनँ।
तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन यस्ता महिला यो समाजमा काहीँ, यो दुनियाँमा काहीँ होलान् र त्यसरी पुरुषहरूलाई नै हिंसामा पार्लान् भन्ने कहिले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
त्यस्तो गर्दिनँ म, महिलाहरू त्यति साह्रो चाहिँ छैनन् अहिलेसम्म चाहिँ,
त्यसमा तपाईँ विश्वास गर्नुहुन्न?
विश्वास म गर्दैन।
ल, तपाईँलाई म अर्को एउटा प्रश्न सोध्न चाहन्छु। विशेष गरी मैले अघि पनि तपाईँलाई भने, जुन एउटा समाजसेवा गर्नको लागि आर्थिक अवस्था केही न केही चाहिन्छ होइन, कुनै ठाउँमा जाँदाखेरि बस्नु पर्यो, खानु पर्यो, कसैलाई सहयोग दिनु पर्यो, हरेक समस्यामा ठाउँमा चाहिँ पैसा चाहिन्छ नै। त्यो अवस्थामा तपाईँले चाहिँ आफ्नो भनौँ न आर्थिक अवस्था कहाँबाट चाहिँ जुटाउनुहुन्छ र तपाईँ कसरी समाजसेवा गर्नुहुन्छ?
त्यो चाहिँ प्राय हाम्रो संस्थामा हामी एउटा स्वयंसेविका भएर नै हिँड्छौँ होइन, हामी सबैजना।
हजुर
अनि तपाईँको यो केही कार्यक्रम गर्नु पऱ्यो भने अथवा के भने हाम्रो सल्लाहकारदाताहरू हुनुहुन्छ होइन, मन परेको उहाँहरूले चाहनुभयो भने दिनु सक्नुहुन्छ होइन। तर हामी सकेसम्म आफै स्वयंसेविका नै भएर दिदीबहिनीहरू हामी सबैजना आफै पैसा कलेक्सन गरेर आर्थिक कलेक्सन गरेर काम चाहिँ गरेको छौँ।
हजुर हजुर
त्यस्तो हाम्रो बाहिर विदेशी एनजिओ आइएनजिओबाट हामीले पैसा लिने गरेका चाहिँ छैनौँ होइन, किनभने त्यसरी उनीहरूसँग लियो भने उनीहरूकै कुरा सुन्नुपर्ने हुन्छ क्या, हामीले उनीहरूकै कुरा लाद्ने हुन्छ होइन, त्यसरी नै गर्छौँ।
हजुर हजुर हजुर।
र घर परिवारमा पनि अब मेरो त अब ठिकै छ, राम्रै छ,
तपाईँलाई समाजसेवा गर्नका लागि, महिलाको क्षेत्रमा काम गर्नका लागि परिवारबाट पूर्ण सहयोग छ?
एकदमै सहयोग छ। मेरो छोरी चाहिँ अमेरिकामा हुनुहुन्छ, छोरा बुहारी राम्रै बिजनेस गरेर बसिरहेछन्, आफू पनि गर्छु, फुर्सदको बेलामा दिदीहरूसँग समाजसेवा गरेर हिँड्छु।
हजुर। तर धेरै समाजसेवा गर्ने महिलाहरूको त कतिपय भनौँ न परिवारमा टाइम नदिँदाखेरि अलिकति पारिवारिक अवस्था चाहिँ अलिक बिग्रिएको जस्तो नि देखिन्छ नि कता कता, त्यस्तो छैन नि तपाईँको?
त्यस्तो छैन मेरो, मलाई एकदम फुल सपोर्ट छ।
अब एउटा कुरा जस्तो हामीले विचारमा समाजसेवा गर्नु एउटा भनौँ न आफ्नो चाहिँ एउटा घरमा बसेर एउटा विचारले चाहिँ समाजसेवा गर्नु र साँच्चै नै मैदानमा उत्रेर समाजसेवा गर्नुमा चाहिँ तपाईँले देख्दाखेरि कति कठिनाइ रहेछ?
धेरै कठिनाइ छ,
भोग्नु भएको छ त्यस्तो कुनै दिन?
भोगेको पनि छु एकदम अनुभव।
अनुभव सुधार्नुहोस् न कुनै त्यस्तो छ भने।
भनौँ न दिदीहरूसँग अब त्यो केसै लिँदाखेरि तपाईँको अब बाउ बिहा केस भयो, गएँ होइन, गयौँ हामी।
हजुर
तपाईँको कतिपय प्रशासनमा, पुलिस प्रशासनमा राम्रै हेल्प गर्नुहुन्छ होइन, कतिपय पुलिस प्रशासनमा गर्नुहुन्न। त्यो पीडकको कुरा सुनेर होइन चाहिँ हामीलाई कति एउटा के भन्छ एकदम खिन्नता त्यस्तो बनाइदिने होइन, उनीहरूको पीडकहरूको कुरा सुनेर खिन्नता बनाइदिने, अघि सर्नुलाई अलिकति बाधा अडचन जस्तो बनाइदिने, त्यस्तोहरू चाहिँ भोगेका छौँ होइन।
हजुर।
अनि अब त्यही हो समग्रमा।
हस्, यहाँसम्म चाहिँ म केही समयमा आउँछु।
हजुर,
अब अलिकति महिलाकै क्षेत्रमा काम गर्ने समाजसेवीको कुरा गरौँ। अब यी समाजसेवीहरू भन्ने पनि धेरै जस्तो कतिपय चाहिँ देखियो कि नाममा मात्रै समाजसेवा गर्ने तर महिलाको लागि काम गर्छु भन्ने ठग्ने पनि देखियो बिचमा। कतिपय महिलाहरू त्यस्तो पनि देखेको छु मैले। के छ तपाईँको संस्थाको कुरा गर्दाखेरि चाहिँ कसरी अघि बढ्नु भएको छ ताकि कुनै बाहिरी आश्वासन बिना स्वतन्त्र ढङ्गबाट तपाईँको संस्था चलेको छ?
मेरो चाहिँ भनाइ के छ भने यसमा म आफ्नै किसिमको मान्छे छु, म आफै खट्छु, म आफै हिँड्छु, कुन ठाउँमा जानुपर्ने छ होइन।
हजुर हजुर
मेरो साथीहरूको जस्तो आजीवन सदस्यहरू को भ्याउनुहुन्छ, कुनै ठाउँमा रेस्क्यु गर्न जानु पर्यो, हामीले चाहिँ धेरै ठाउँमा रेस्क्यु गरेको छ।
हजुर
तपाईँको यो कमलादीमा हामीले चाहिँ त्यस्तो यति ठुलो गृह मान्छेलाई चाहिँ लगेर त्यो थुनेर राखेको ठाउँमा रेस्क्यु गरेका छौँ। अनि घरबाट निकालेको महिलाहरूलाई लगेर हामीले चाहिँ ढोका फुटाएर राखिदिएका छौँ। धेरै कुराहरूमा चाहिँ म आफै अगाडि बढेर चाहिँ गर्ने भएको हुनाले मलाई त्यो ठगेर बस्छ कि के गरेर बस्छ अरूलाई त अरूसँगको सरोकारको विषय भएन। हाम्रो महिला नेपाल नारी चेतनशील सङ्घमा मैले 10 वर्ष म बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म हिँडेर म काम गर्थेँ।
हजुर
मेरो महिला दिदीबहिनीहरू मेरो अघिपछि जहिले पनि हुन्थ्यो र मैले कुन ठाउँमा कानुनी सल्लाहकार हुनुहुन्छ हाम्रो राजेन्द्र शर्माज्यू, उहाँले चाहिँ घरेलु हिंसाको केस लड्नुहुन्छ, हामीलाई सित्तैमा लडिदिनु भएको छ।
हजुर।
उहाँले चाहिँ आदेश गराउनुहुन्छ घरमा जुन निकालेको महिलालाई घरमा लगेर राख्नु। मैले चाहिँ 2-4 जना महिलाहरू 15-20 जना लान्छौँ अनि लगेर चाहिँ उहाँलाई चाहिँ घरमा भित्र हालिदिन्छौँ।
हामीहरू चाहिँ हामी जाने गरेका छौँ त्यसरी।
अब अलिकति महिला र पुरुष बिचको विभेदको विषयमा कुरा गरौँ।
हजुर,
यो समाजमा तपाईँले महिला र पुरुष भनौँ न छोरा र छोरी बीचको विभेद अन्त्य गर्नको लागि लड्नु भएको विशेष गरी, किनभने छोरा र छोरीले सबै हिसाबमा समान अधिकार पाउनु पर्यो, समान चाहिँ अब अधिकार कर्तव्य सबै समान हुनु पर्यो भन्ने सबैको माग हो होइन?
हजुर हजुर।
तर अहिलेसम्म तपाईँले देख्नुभएका जति पनि समस्याहरू छन् यसमा महिला र पुरुष बीचमा के कति भिन्नता देख्नुभयो तपाईँले?
भिन्नता त छ नै, यो समाज अहिले पनि परिवर्तनशील भइसकेको छैन होइन। भिन्नता त केही न केही छ, तैपनि परिवर्तन हुने क्रममा र गराउने क्रममा चाहिँ हरेक तहबाट चाहिँ लागिरहेछ, किनभने परिवर्तनशील हुनुपर्छ। अब कस्तो हुने रहेछ भनेदेखि अरूको घरको छोरी चाहिँ मेरो घरमा आएर सहनशीलता बनिदियोस्, मेरो घरको छोरी चाहिँ त्यहाँ गएर सबैलाई थर्काएर खाओस् भन्ने त्यो मान्छेहरूको आफ्नो आफ्नो कन्सेप्टहरू हो। त्यो चाहिँ परिवर्तन हुन अझै समय लाग्छ, यो त भर्खर सुरुवात हो होइन। त्यसले गर्दा छोरीहरूलाई र छोरालाई भिन्नता अझै पनि छ, किनभने जस्तो अब
विशेष गरी तपाईँले केमा भिन्नता देख्नुहुन्छ?
हामीले अंश र यो सम्पत्तिमा भिन्नता देख्छौँ। तब
अंशमा शिक्षामा चाहिँ अहिले समानता आएको हो।
अहिले शिक्षामा चाहिँ समानता नै आएछ, अब शिक्षामा चाहिँ अहिले राम्रै भइरहेछ, बराबर भइरहेछ।
हजुर,
तर अब जस्तो अंशमा सम्पत्तिमा दिनुपर्ने कुरामा चाहिँ भिन्नता नै छ। अनि जस्तो छोरी माइत आउँदाखेरिको कुरामा उनीहरू छुट्टै खालको फिलिङ गर्छ, जस्तो छुट्टै हो भन्ने उसको मानसिकता गर्छ, यहाँ मेरो केही पनि छैन भन्ने मानसिकता गर्छ।
तपाईँले तपाईँकै विषयमा कुरा गर्दा माइती पक्षबाट अंश लिनुभयो
त्यस्तै हो। हजुर, मैले लिएको छैन
भनेपछि तपाईँले तपाईँको हिसाबमा हेर्दा त तपाईँ आफै पनि छोरा र छोरीको विभेदको जुन डिबेट गर्ने हो भने त यहाँ तपाईँ पर्नुभयो नि हिंसामा, होइन?
होइन। यो हाम्रो चाहिँ मेरो माइतीमा मेरो यो म तामाङको छोरी हो, तर मेरो माइती मेरो आमा बाउले सबैलाई छुट्याएर दिएको छ, छोराछोरी बराबर बाँडेर दिनुभयो।
हजुर, तपाईँले लिन भन्नुभयो नि त, फेरि
तर मैले चाहिँ किन लिइनँ भने मैले चाहिँ लिनु मानिनँ, मलाई दिएर पनि मैले लिइनँ।
तपाईँले दिएर पनि नलिनु भएको कि दिँदै नदिएको?
मैले के सोचेँ भने होइन, मलाई लिनु मन लागेन, मलाई मेरै आफ्नै छ होइन, मैले माइतीको नलिने, म आमा बाउलाई नै तपाईँ बेच्नुहोस्।
किन नलिनु भएको? जस्तो एक कुरा गरौँ न, जस्तो तपाईँले लिन भन्नुभयो नि, अब लिनु भएन तपाईँलाई दिएको अंश लिनु भएन तपाईँले, होइन?
हजुर हजुर हजुर,
यहाँ त दिँदै दिँदैन नि त, होइन? तर कस्तो अवस्थामा यहाँ त अवस्था होला नि त, यदि कुनै पनि भनौँ महिलाको आफ्नो माइती पक्ष अत्यन्तै गरिब होलान्, उसँग सम्पत्ति नहोला र उसको एउटा जुन घरमा विवाह गरिन् त्यो घरमा चाहिँ सम्पत्ति होला, ऊ धनाढ्य परिवारमा जालिन्, अनि त्यो अवस्थामा पनि अंश मागेर हुन्छ त?
दिँदैन, नदिए न जाने होइन। माइतीले त माइतीलाई अंश माग्नुपर्छ भन्ने होइन, हाम्रो घरकोलाई नै, घरमा जस्तो मैले छोरी दिएँ भने त्यो घरको पुरा अधिकार लियोस् भन्ने कुरा हो होइन।
के हो त?
मेरोमा जे छ अरूको छोरी आयो भने मैले दिन्छु।
अनि हामीले त अंशको कुरा गर्यौँ नि, जस्तो अंश दिनुपर्छ समान भन्ने कुरा त गर्यौँ नि, यसमा हेर्दा त दिनुपर्छ भन्ने देखियो नि।
हजुर हजुर। अब किनभने होइन उनीहरू पनि मेरो छोराछोरी हो, अंश नै दिनुपर्छ भन्ने होइन, उनीहरूलाई व्यवहार त बराबर गर्नु पर्यो नि होइन।
हजुर
व्यवहारिक कुरामा त यो छोरा यो छोरी भनेर छुट्याउनु भएन होइन।
हजुर।
अब अंशै दिनुपर्छ भन्ने कुरामा त अब भोलि आउला पनि, किनभने दिनुपर्ने अवस्था आउला, किनभने अर्काको घरमा गएर उनीहरूले नपाएपछि त बिचरा के गरेर बसोस् भोलि चाहिँ। किनभने मेरो छोराले मेरो छोरीले अर्कोकोमा पाएन भने अर्काको छोरीले मेरोमा नपाउने पनि हुनसक्ला। अब यो यही रेस्क्युमा गयो भने त त्यो हुनसक्ला। तर अब अहिले व्यवहारमा चाहिँ त्यो अंशकै कुरा चाहिँ आउँदैन। अब जे छ होइन आफूले गर्ने सम्मान व्यवहारमा चाहिँ बराबर हुनु पनि पर्छ, भइ पनि राखेको छ। अब हुनेवाला पनि त्यही नै हुन्छ, व्यवहार बराबरै हुन्छ त्यसरी।
जस्तो तपाईँले नै भने जस्तो कुरा के कि यदि उसको घर चाहिँ सम्पन्न छ, माइती पक्ष चाहिँ कमजोर छ भने अवस्था हेरेर
हजुर, अवस्था
नै यो कामको चाहिँ एउटा भनौँ न यस्तो अधिकारको चाहिँ कानुन बनाउनु पर्यो त होइन र?
मैले अघि पनि भने के अरे कानुन चाहिँ बन्नुपर्छ।
हजुर।
तपाईँको बुहारी यदि त्यो घरको सम्पन्न सबै कुरामा उसले अधिकार पाउनुपर्छ, किनभने त भोलि के हो के हो 5 वर्ष अगाडि नै हामी चाहिँ अंशबन्द गरिदिउँ अनि बुहारी लिएर आउँ, अनि छोराको भाग चाहिँ बेचेर खाइसकोस् अनि बुहारी चाहिँ फुटपाथमै होस्, अनि भोलि केही गरी मन मिलेन भनेदेखि चाहिँ त्यो चाहिँ लात मारेर निकालिदिउँ, त्यस्तो खालको चाहिँ नहोस् भन्ने खालको चाहिँ हाम्रो भनाइ हो।
होइन,
त्यो घरमा गएर चाहिँ उसले फुल अधिकार पाओस्, उसले सम्मान पाओस् होइन, त्यो घरमा गएको बुहारीले चाहिँ सम्मान पाओस्, त्यो घरमा जन्मेको बच्चाले फेरि अर्को ठाउँमा गएर चाहिँ उसले पनि सम्मान लिनुपर्छ।
कतिपय केसहरू यस्तै भइरहेछ क्या हाम्रो।
यो चाहिँ अहिले हामीबाटै सुरुवात गरौँ भन्ने मेरो भनाइ।
अब तपाईँ एउटा तामाङ परिवारको छोरी हुनुहुन्छ होइन?
हजुर।
यो समाजमा जातीय विभेदको जालो अहिले पनि छ, ताकि तपाईँ अलिकति गाउँ एरियामा गएर हेर्नुहोस्, त्यहाँ एउटा दलितले कुनै माथिल्लो स्टेपको जातको घर परिवारभित्र पसेर चिया पानीसम्म खाँदैन, बाहिरै बसेर खाने त्यो अवस्था अहिले पनि छ। अब तपाईँको कुरा गर्दाखेरि तपाईँ तामाङ भएकै कारणले गर्दा, तामाङको छोरी भएकै कारणले गर्दा कहिले त्यस्तो पीडा भोग्नु भएको छ ताकि तपाईँभन्दा माथिल्लो जात या छेत्री बाहुनको घरमा तपाईँ जानबाट रोकिनु भएको त्यस्तो अवस्था कुनै छ?
होइन, भोगेको छौँ हामीले, पकाएको खाएको छैन होइन। अनि हामीलाई चाहिँ अलिकति यस्तो तल तल नै राखेको पनि छ, धेरै छ। तर अहिले त त्यस्तो छैन नै। अहिले त प्रायः जस्तो मान्छेहरू त एकै ठाउँमा बसेर खान्छन्।
तर गाउँमा त छ नि, गाउँमा त तपाईँले अहिले देख्न सक्नुहुन्छ नि।
अहिले गाउँमा अलिअलि छ, गाउँमा अलिअलि छ। अब यसलाई परिवर्तन गर्नु त अब यो चेतनाको नै, जबरजस्ती तैँले दमाई नहोल, जबरजस्ती तैँले दमाई कामी नहोल भन्ने कुरा आउँदैन। अब कामी दमाई भनेको मान्छेले छुट्याएको जातहरू हो, त्यसमा हामीले खानु हुँदैन भन्ने त्यो बिस्तारै बुद्धिको विकास हुँदै जाँदाखेरि चाहिँ त्यो भइहाल्छ।
तपाईँलाई पनि जस्तो भनौँ न, अब आफू एउटा बालापन हुँदाखेरि जब तपाईँको परिवारभित्रै पनि सायद यस्तो कुराहरू चल्थ्यो होला, कुनै दलित समुदायको व्यक्तिलाई सायद घरमा छिराइँदैन थियो होला, त्यो समयमा लाग्दथ्यो कि दलितसँग बसेर खानु हुँदैन, खायो भने कुनै अनिष्ट हुन्छ भन्ने किसिमको त्यो मनस्थिति कुनै समय थियो होला होइन?
त्यस्तो भन्ने थिएन। मलाई चाहिँ आउँदैन थियो। म सानैदेखिबाट उनीहरूसँगै बसेर, दलित समुदायसँग बसेर, तिनीहरूको घरमा बसेर खाने ओर्ने हुन्, म चाहिँ त्यस्तो गर्दैन थिएँ। त्यो यस्तो छुवाछुत त्यस्तो चाहिँ म गर्दैन थिएँ।
तर यसलाई त चेतना चाहियो नि, चेतना त चाहियो चाहियो, किनभने चेतना बिना कुनै पनि एउटा मानिसले यसलाई विभेद गर्नु हुँदैन भनेर बुझ्दैन नि।
चेतना चाहियो, एकदमै चाहियो। हजुर,
त्यो चेतना तपाईँलाई कसले दियो?
यस्तो छ अहिलेको त्यो चेतना आफूभित्रबाट आउनुपर्छ होइन।
हजुर,
आफू कस्तो छ होइन, आफूले चाहिँ सबै मनन गर्नुपर्छ, हामी एउटा हौँ भनेर। मान्छेले दिएको चिजहरू चाहिँ प्रायः कसैको घुस्छ, कसैको घुस्दैन। अब अहिलेको अवस्था पनि के छ भनेदेखि एउटा दलितलाई चाहिँ हामीले चाहिँ घृणा गर्यो होइन, यस्तो गर्यो भनेर चाहिँ भनिराखेको हुन्छ, फेरि दलित समूह पनि खोलिराखेको छ, अनि त्यसपछि फेरि उता मगर समूह खोलिरहेछ, उता उनीहरूको पनि आफ्नो आफ्नो भाषा पढाउनु पर्छ भनेको छ। अब खोजेको पनि उनीहरूले त्यही छ, फेरि यता पनि अरूले हेला गरे पनि भनेको छ। अब यो चाहिँ के हो गाजङमा चाहिँ त्यो पनि मैले त्यो पनि सोच्नु
तपाईँलाई भन्दाखेरि तपाईँले भन्नुभयो भने एउटा महिला भित्रै पनि अब तामाङको छुट्टै महिला सङ्घ, छेत्रीको छुट्टै महिला सङ्घ, बाहुनको छुट्टै महिला सङ्घ, यी सबैको महिला सङ्घ छुट्टा छुट्टै खोल्नु चाहिँ उपयुक्त होइन।
अनि महिला सङ्घ फेरि होइन, त्यो नखोल्दा कसो हुन्छ? तपाईँको अब तामाङको छोरी छेत्रीको घरमा आएको छ, नेवारको छोरी बाहुनको घरमा गएको छ, बाहुनको छोरी नेवारको घरमा आएछ, अब त्यो बाहुनको छोरी एउटा कामीको घरमा गएको छ। अनि त्यो खुलेर चाहिँ के, त्यसको अर्थ के हो त?
होइन, यसले पनि त महिलाको भित्रकै समस्यालाई समाधान गर्नकै लागि खोलेको त होला नि।
होइन, कसरी समस्याको समाधान हुन्छ? अनि
जस्तो महिला एउटा भनौँ न, तपाईँ एउटा तामाङ समुदायको व्यक्ति हुनुहुन्थ्यो भने त्यही तामाङ समुदायका भित्रका कुनै महिलाहरूलाई समस्या पर्यो भने त्यही तामाङको समूहले चाहिँ केही काम गरिदियो भने त उनीहरूलाई उद्धार त भयो नि।
उद्धार त होला, तर गर्नुहुन्छ होला, तैपनि अब त्यहाँ त वाद विवाद त आयो नि त, विभेद त भयो नि,
तपाईँले भन्न खोजेको चाहिँ यस्तो जस्तो लाग्यो मलाई, ताकि यसले गर्दा जातीय एउटा भेदभाव,
भेदभाव
त्यो त झन् बढ्दै आउँछ नि।
जातीय एउटा चाहिँ एउटा हिंसा भनौँ न, त्यो किसिमको भड्किने पो हो कि भन्ने किसिमको डर
झन् बढ्ने भयो,
जो
भड्किने।
तपाईँले व्यक्त गर्नुभयो होइन?
त्यो त अब समाजमै तपाईँको वरतिर त्यो पल्लोहरूमा, पल्लो समूहमा तामाङको, त्यहाँबाट फेरि किराँत, हाम्रै टोलमा चाहिँ तपाईँको किराँत रे, के जाति के जाति के जाति कतिवटा संस्था छ। त्यो हुनुभन्दा त एकजुट हुनु राम्रो होइन र? अनि किन फेरि हामीलाई चाहिँ यस्तो गर्यो, जातीय भेदभाव गर्यो, यहाँ गर्यो, यो भन्यो भन्नु कि फेरि गएर आफू आफै छुट्याएर चाहिँ समूह खोल्नु, त्यो राम्रो होइन जस्तो लाग्छ होइन।
हजुर हजुर
अब महिलाको क्षेत्रमा त सबैले काम गर्ने हो, मिलेर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर
अब त्यो जातीय त द्वन्द्व हुन्छ क्या यस्तो कुराले, त्यो भएर।
हजुर, ठिक छ, तपाईँको समक्ष म आउँछु। जानकी बज्राचार्य, तपाईँ नेवार समुदायमा कि
म मगर।
मगर समुदाय, सरी मगर समुदायकी छोरी हुनुहुन्छ।
हजुर,
एउटा मगर समुदायमा जन्मेकै आधारमा तपाईँले पनि कुनै बेला यसरी कुनै माथिल्लो जातिबाट विभेद हुनु परेको, बाहिरै बसेर खानु परेको, बाहिर बसेर चाहिँ सुत्नुसम्म परेको, त्यस्तो कुनै अन्याय भोग्नु भएको छ जीवनमा?
भोगेको छु, बिहा गरेर चाहिँ भोगेको छु।
बिहा गरिसकेपछि भोग्नु भएको छ?
बिहा गरेर चाहिँ जुन बजाउँछ
त्यो क्षण बताइदिनुहोस् न, ताकि यो तपाईँको एउटा अनुभवले धेरै मानिसहरूलाई एउटा चेतनाको स्तरलाई फैलाउन सक्छ।
अब त्यस्तो भइहाल्छ इन्टरकास्ट होइन।
हजुर
अब त्यस्तो अब म त ब्रिटिस लाउरेको छोरी हो होइन, म त एकदमै सुखले बसेको मान्छे, तर अब बिहा गरेर जाँदा चाहिँ त्यस्तो भेदभाव चाहिँ पाएँ।
हजुर।
छोएको नखाने, सासूहरूले पकाएको नखाने होइन, यस्तो त्यस्तै त्यस्तैहरू चाहिँ
तपाईँ कुन जातिसँग विवाह गर्नुभयो?
म नेवार जाति,
जस्तो नेवार जाति र
नेवार जातिको पनि अझ बज्राचार्य
वज्राचार्य भनौँ, नेवार जातिको वज्राचार्य र तपाईँ एउटा भनौँ न मगर समुदाय, यो बिच पनि तपाईँलाई डाउन गर्ने त्यो किसिमको विभेद हुन्छ?
बौद्धिस्ट। हजुर, त्यस्तो त
त्यो भएन।
भएन,
अब अर्को कुरा गरौँ, अलिकति सानै उमेरमा भनौँ न, तपाईँले बच्चैको मैले कुरा गरेँ, बच्चा बेलातिर ताकि कुनै साथीहरू सङ्गीहरूसँग कुराकानी गर्दाखेरि पढ्ने बेलातिर साथीसँग सँगै नबस्नेसम्म पनि हुन्थ्यो, कहिलेकाहीँ त सँगै बसेर नखाने पनि हुन्थ्यो, त्यस्तो कहिले गर्नुभयो या कसैले गर्यो तपाईँलाई?
त्यस्तो भएन मेरो त एकदम। म त सबै साथीहरूसँग मिल्थेँ होइन। अहिले पनि म मेरो बच्चाको साथीहरूसँग जुन छ है, बच्चाको साथीहरू हाम्रो कहिले कोही कता कोही कता कोही कता होइन, अहिले फेसबुकबाट हाम्रो चाहिँ एकदम सम्पर्कमा छौँ होइन, एकदम भेटेर त कहाँ छस् भन्ने होइन, एकदम त्यो भेटेपछि गेट टुगेदर जस्तो गऱ्यो बस्यो होइन, अनि बालकपनको कुराहरू पढ्दाखेरिको कुराहरू गरेर बस्ने एकदम रमाइलो, त्यस्तो त्यस्तो अहिलेसम्म त्यस्तो छ।
तर मैले जस्तो एउटा जुन मै बसेको म हुर्किएको ठाउँमा जो रामेछापमा मैले यो देखेको छु कि जुन एउटा दमाई जातिको मान्छेले एउटा छेत्री जातिको व्यक्तिलाई कुनै एउटा शरीरमा टाँक लगाउँदै थियो, ताकि उसले के खानेकुरा खाँदै थियो र उसको बुबाले भन्नुभयो कि दमाईले छोइरहेको छ तैँले नखा भन्नुभयो। उसले भन्दै थियो कि उसले छोएको छैन, मेरो त हातमा माथि छ भनेर उसले देखाउँदै थियो कि इङ्गित गर्दै थियो। त्यहाँबाट मैले पाएँ कि त्यति बेलाको समाजमा उसकै बुबा आमाले पनि छोएको खानु हुँदैन भन्ने किसिमको संस्कार सिकाउँथे नि त त्यति बेला। तपाईँलाई त्यस्तो किसिमको सिकाइएन?
मलाई त्यस्तो सिकाएन।
परिवार सभ्य हुनुहुन्थ्यो?
मेरो त एकदम सभ्य, हाम्रो त्यस्तो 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 भेदभाव त थिँदै थिएन। एकदम म त सुखले हुर्केको मान्छे हो म त।
भनेपछि तपाईँ जीवनमा दुःख नगर्नु भएको व्यक्ति अहिले दुःख गर्दै हुनुहुन्छ।
अहिले दुःख गर्दैछु।
के छ, पहिला दुःख गरेको भए तपाईँलाई अलिक सहजता हुन्थ्यो कि अहिले आएर तपाईँलाई के कठिनाइ भएको छ?
सुरु सुरुमा हल्का कठिनाइ चाहिँ भयो होइन, अहिले चाहिँ त्यस्तो छैन। अहिले परिवार सपोर्टबाट दिदीहरूसँग समाजसेवा गर्न पाएको छु, खुसी छु, सुखी छु, त्यही नै हो।
हजुर। हस्, अब अलिकति अन्त्यमा कुरा गरौँ, हामी अलिकति कार्यक्रमको अन्त्यमा पनि छौँ। यो तपाईँको महिला समाजले जो 12 वर्षको लामो अनुभव तपाईँको अघि सुरुमा नै भन्नुभयो कि खारिँदै खारिँदै निखारिँदै निखारिँदै एउटा मूर्ति जस्तो भइसके, ताकि अहिले त तपाईँले हेर्दा पनि यो महिलाको समस्या के छ, यो महिलालाई के समस्या परेर आइरहेको छ म समक्ष, त्यो समय तपाईँले बुझ्न सक्ने अवस्था पुगिसक्नुभयो। यसो हुनाले अब अन्त्यमा यो भनिदिनुहोस् कि नेपालका महिला र पुरुष या महिला विभेदलाई अन्त्य गर्नको लागि समग्र राज्य सरकारले, आम नागरिकले, आम बुद्धिजीवीले कस्तो किसिमको भूमिका निर्वाह गर्नु पर्ला, यो सटिकमा भनिदिनुहोस् न।
हामीले पहिला त समाज का रहेका विभिन्न तह तब्कामा सङ्घ संस्थामा रहेको व्यक्तिहरू हुनुहुन्छ। अहिले चाहिँ समाजमा रहेको मान्छेहरूको चाहिँ बुद्धि विवेक, राम्रो सोच, राम्रो एउटा हुन्छ नि, मैले सबैलाई राम्रो गर्नुपर्छ भन्ने एउटा विचार, राम्रो विचार लिएर हिँड्नु पर्यो।
हजुर, विचार।
त्यसपछिबाट अनि राज्यले
हजुर।
कडा कानुन बनाउनु पर्छ, जो कि साँच्चीकै पीडामा परेको मान्छेलाई चाहिँ छिटोभन्दा छिटो कानुनी व्यवस्था होस् र साँच्चीकै पीडा दिने मान्छेलाई चाहिँ दण्ड सजाय होस्, होइन। जस्तो अब कतिपय मान्छेहरू चाहिँ म पीडित छु भन्दै आउँछ, उसले म पीडित छु भन्दै आउँछ, केलाउँदै जाँदाखेरि को पीडित छ त्यो चाहिँ हामीले बुझ्छौँ क्या।
यसले के चाहेर चाहिँ यो पीडित भयो भन्ने कुरा। कोही चाहिँ अर्काको जिन्दगीमाथि सबै थुपारेर आफू पीडित बनेको हुन्छ, कोही चाहिँ साँच्चीकै अर्काले पीडित बनाएको हुन्छ।
हजुर।
त्यस्तो त्यो पीडित बनाएको मान्छे जुनले पीडित बनाउँछ त्यसलाई चाहिँ जस्तो त्यसलाई चाहिँ अलिकति कडा सजाय होस् र अनि ठाउँ ठाउँमा जस्तो चेतनामूलक कार्यक्रमहरू होस्, ताकि घरमा कसैलाई, मेरो घरमा कसैको पीडा छ, अब मेरो घरमा चाहिँ कोही अब ड्रग्स खाने मान्छे भयो अनि त्यसमा चाहिँ अब मेरै छोराछोरी मेरो कन्ट्रोलमा नहोला, पिट्ने अब कतै छोराबुहारीको द्वन्द्व होला, तर पल्लो घरको मान्छे आएर त्यहाँ चाहिँ नभनिदिने अवस्था छ क्या, ऊ त्यो घरमा बसेर ताली बजाउने त्यस्तो अवस्था नहोस्, घर अन्त्य होस्।
त्यो अवस्थाको अन्त्य होस्।
त्यहाँ गएर चाहिँ उहाँहरू सबैले के गर्नुपर्छ, समाज राखेर होइन, अबदेखि आइन्दा यस्तो कुरा नहोस् भनेर चाहिँ त्यो सामाजिक मान्छेहरू चाहिँ एकजुट भएर चाहिँ समस्याको समाधान गर्नपट्टि लाग्छ।
हस् हस्, धन्यवाद। अब अन्त्यमा छौँ हामी, तपाईँले सटिक रूपमा केही आफ्ना भनाइहरू राख्नुहोस्।
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो दिज्यूहरूले जुन स्तन तथा पाठेघर क्यान्सर सम्बन्धी जुन अभियान लिनुभएको छ, त्यो चाहिँ त्यस विषयमा चाहिँ म समस्त दिदीबहिनीहरूलाई होइन, समुन्नत महिला मञ्चबाट क्याम्पहरू भइरहन्छ बेला बेलामा, त्यसमा सम्पर्क राखेर हामीलाई हौसला दिनुहोला, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। हस् त, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण सल्लाह सुझाव प्रतिक्रियाको लागि यहाँहरू दुवैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस् त,
धन्यवाद,
हस्
धन्यवाद।
धन्यवाद। यो टिभी टुडे टिभी हिमाल भाइ र टुडे टिभीका सम्पूर्ण परिवारलाई
धन्यवाद हिमाल भाइ, साथै टिभी टुडेका सम्पूर्ण परिवारलाई यहाँसम्म बोलाइदिनु भयो, खुसी लाग्यो। फेरि फेरि पनि बोलाउनु हुनेछ भन्ने आशा लिँदै बिदा हुनेछ।
धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो समुन्नत महिला मञ्च नेपालकी अध्यक्ष सोमा खत्री र आजीवन सदस्य जानकी बज्राचार्य। उहाँहरूसँग मैले आज नेपालको महिलाको अवस्था, महिलाको समस्या र महिलाको समस्या कसरी समाधान गर्न सकिन्छ र विशेष गरी महिला र पुरुष बीच भएको हरेक विभेदलाई अन्त्य गर्दै एउटा समुन्नत समाज कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा विशेष कुराकानी गरेँ। यो सँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।